हेलो नमस्ते सबैजनालाई। आज हामी धेरै दिनपछि म एउटा सानो मिनी भ्लग बनाउन गइराखेको छु। यो भ्लग स्पेसल ठन्डीको मौसममा चुक खानको लागि भ्लग बन्दैछ। आज हामीले हाम्रो एउटा ठाउँबाट गिफ्ट आएको यो चुकलाई हामीले सानेर खानको लागि भ्लग बनाएका छौँ। यो छोटो भिडियो हेरिदिनु होला, बाँकी भिडियो।
सुरुमा मसला बनाउनको लागि रेडी गर्दैछौँ। लसुन हाल्ने, हरियो खुर्सानी टक्क हाल्ने, आफ्नो कति चाहिने हो त्यति, थोरै तिर्खुलो पनि हाल्ने। अनि यसैमा भुटेको जिरा पनि एड गरिदिने। अनि यो हाल्ने भुटेको तिल अनि तिर्खुलो। अनि त्यसपछि हाल्ने धनियाँ, हरिया धनियाँ पनि हालिदिने, नमक पनि एड गर्ने, अनि स्वादअनुसार चिनी पनि यसैमा हालिदिने। टक्क ढक्कन लगाएर यसलाई पिस्ने। फाइनली हाम्रो पिसिसक्यो, रेडी भइसक्यो। अब यसलाई बलमा निकाल्ने हो। गाइस फाइनली हाम्रो यो पनि रेडी भइसक्यो पिसेर। टोली छतमा जाँदैछ, टक्क चुक अनि मसला प्लेट लगेर टक्क छतमा जाने हो।
त्यो डब्बा ल्याऊ।
चुक खानको लागि छतमा जाँदैछौँ हामी। फाइनली जान लाग्यौँ हामी छतमा। यता हेर्नुहोस् सुन्तली। ओहो गर्मी छ गाइस, गर्मी छ, गर्मी छ, गर्मी छ गाइस। हामी छतमा आइसक्यौँ। हो छतको माहौल अहिले यस्तो छ गाइस, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
कहाँले बस्ने? बाटो हिँड्नु पो नजा। यहीँ बस्छु, यहीँ।
ओहो झाडु ल्याउने होइन,
यो छैन गाडी ल्याइयो यो तरिका।
चिरापाडा टक्क काट्ने कार्यक्रम जारी छ गाइस। यसरी काट्ने, यस्तो काट्ने, अनि टक्क यहाँबाट कट मार्ने, यस्तो सर पारेर सर पारेर सर पारेर गोठालो जाँदाखेरि खाइन्थ्यो गाइज।
आज पुगे।
यस्तो गरेर बाता निकाल्ने। यो चुक चाहिँ यहीँ गुरुग्राम गुडगाउँ सेक्टर 8बाट आएको हो।
उनु नाङ र।
यो सेक्टर 45 हो अहिले। यो भाइ अनि भाइ बुहारी अनि एउटा भाउजू अनि एउटा बुहारी, एउटा साली, सबैले संयुक्त रूपमा हिजो बेलुका भेजेको पठाएको थियो। आज खाने कार्यक्रम भइरहेछ हामीसँग। अब के गर्ने, सबैले चुक खाएको भिडियो हाल्छन् गाइस, त्यही भएर आफूलाई पनि भिडियो बनाएर हाल्न मन लाग्यो। बाबा यसरी खाने, अनि त्यसरी पुवारी बारी बारी न ठुलो ठुलो पेसा बनाएको न गाइस। यसमा मसला हाल्ने टक्क पारेर, अनि त्यसपछि चिनी, पहिला चिनी त्यो उसमा पनि हालेको थियौँ हामीले, फेरि चिनी कम पर्छ भनेर चिनी ल्याएको छौँ, यसलाई पनि हाल्ने टक्क पारेर तेल हाल्ने, सरसोको तेल। अनि त्यो हालिसकेपछि हाम्रो मिलाउने टक्क पारेर चम्म। हामीले चुक सानिसक्यौँ। को कोलाई मनपर्छ आउनुहोस् खानालाई, चुक खानालाई, मिठो छ खानामा।
ए मेरो जिउडो चाहिँ
ल गाइस हेर्दै को कोलाई चुक मनपर्छ सबैजनाले कमेन्ट गर्नुहोला। अब हामी प्लेटमा हालेर टक्क खाने हो, धेरै गफ गऱ्यो भने यो तितो हुन्छ पछि। ल गाइस चुक खानको लागि हाम्रा रुगा खोकी लागेका काका फेरि आइसक्नु भएको छन्। ल
बाल्टी कुल्चो फर्काउनु
त्यो पिचिक्कै होला बुढोदेखिको।
यही त म खाँदो त्यति खाँदा नि।
थोडा काका नपाउने
ना, म खाँदैन।
कस्तो छ त? ल गाइज,
ती कुरा हाल्यो नि होइन।
पिरो खाएको हुन्छ पिरो पाउँछ।
यसबाट चिसो भएको पुष्पमा चिसो जानु
बोलाइदिनु त।
नाइ खानु के पकाउने होला। पिसो पिसो।
उयो त कोठामा।
मिठो भयो, टेस्टी भयो एकदम।
आहा, धन्यवाद धेरै धेरै बाबुलाई र बहिनीलाई।
फाइनली गाइज सक्यो चुक खाएर।
के गर्ने लुङ्गी?